अहिले म त्यहाँ त्यो समय त्यो गुरुजनहरूलाई मनभित्रबाट सम्झिरहेको छु र उहाँहरू मेरो अन्तस्करणदेखि कहिले पनि मेटिँदैन। त्यो म बाँचुन्जेलसम्म उहाँहरू बाँचिरहनुहुन्छ। स्कुलले जुन मलाई एउटा ज्ञान दियो, त्यसले मेरो जीवनमा ठुलो प्रभाव पार्यो। हुनु त जीवन भनेको हार जित दुःख सुख त हुन्छ नि, तर त्यसको सामना गर्ने र आफू प्रोत्साहित हुने, सधैँ उत्साहित हुने, आफ्नो मन्तव्यदेखि नडगमगाउने, यस्तो किसिमको जुन ज्ञान मैले पाएँ, त्यो ज्ञानमा मेरो घरको वातावरण र यो कुमुदिनी होम्स स्कुलको ठुलो योगदान छ। सायद म यसरी भन्दा पनि हुन्छ, म जे आज छु त्यसमा यो स्कुलको ठुलो then छ। यही मञ्चमा मेरो बुवा नारायण गोपालहरू आएर कार्यक्रमहरू गर्नुभएको थियो त्यो बेलामा, र त्यो बेलामा पर्दा तान्ने, यो बेन्ची मिलाइदिने, माइक यता मिलाइदिने काम चाहिँ हामीले गर्थ्यौँ। त्यो चाहिँ म त्यति बेला क्लास 6-7 मा पुगिसकेको थिएँ। 6-7 मा पुग्दाखेरि चाहिँ देवान सर हुनुहुन्थ्यो, उहाँले त्यो जिम्मा दिँदाखेरि त हामी त गदगदै हुन्थ्यौँ, कति खुसी हुने, कति खुसी लाग्ने। अनि जो पनि तपाईँहरू जेमा पनि विषयमा पढ्नुहुन्छ भविष्यमा, यो भाइ बहिनीहरू, तपाईँहरूमा निरन्तरता हुनुपर्छ र समर्पित हुनुपर्छ। मैले जीवनमा सिकेको यति मात्र हो। र कुमुदिनी होम्सको आज यो 3 तला बिल्डिङ, हरेक बिल्डिङमा मैले क्लास लिइसकेको छु। र यो कुमुदिनी होम्समा मैले 69देखि 71 भनेको छु, कति वर्ष भयो त्यो हिसाबले 5 वर्ष भयो होला, 5। तर यहाँ म खासमा 6 वर्ष पढेको, 1 वर्ष त फेल भएर, म 5मा फेल भएर त्यसलाई रिपिट गर्नु पर्यो। कारण चाहिँ के थियो भनेदेखि म दार्जिलिङबाट यहाँ आउँदाखेरि 3 क्लासमा थिएँ म दार्जिलिङमा। दार्जिलिङ 3 क्लासबाट यहाँ आउँदाखेरि स्कुल सुरु भइसकेको थियो। स्कुल सुरु भइसकेर मैले भर्ना लिनु पाइनँ, अनि घरमै बसेँ। घरमा बसेपछि अङ्कलहरूले सबैले सल्लाह गरे अनुसार बुवाको साथीहरू, बुवाहरूले यो त्यो त यसले 1 वर्ष पढ्न पाएन, 1 वर्ष बढाएर स्कुल हालिदिउँ भनेर अनि मलाई एकैचोटि 5मा हालिदिनु भयो। 5A मा थिएँ, 5मा हालिदिँदाखेरि म गुल्टिहालेँ, गुल्टिएँ। अनि तर त्यसपछि चाहिँ मैले क्रमशः कार्यक्रम, पढाइ मेरो क्रमशः रूपमा गयो। अनि म एनसिसीमा पनि थिएँ, स्कुलको फङ्सनहरूमा पनि थिएँ। मेरो हाउस भानु हाउस थियो। स्पोर्ट्समा म पटक्कै थिइनँ। अनि एकचोटि चाहिँ भानु हाउसबाट भलिबल चाहिँ खेल्नै पर्ने भयो। भलिबल खेलेको यही ग्राउन्ड हो। अनि हाफ टाइमसम्म त मैले गोली छोएकै थिइनँ।